नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु आज पनि यो पुरुषोत्तम महात्म्यको 31औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। 30औं अध्यायमा हामीहरूले सुनेका थियौँ कि पतिव्रता धर्मको बारेमा, पतिव्रता नारीको धर्म के हो, पतिव्रता नारीको लक्षण के हो, कस्तो प्रकारले पतिको सेवा गर्नुपर्दछ र कसरी उसले आफ्नो योलोक र परलोकलाई सुधार्न सक्दछ भन्ने कुरालाई 31औं अध्यायलाई प्रारम्भ गर्दै सुतजीले भन्नुभयो कि ती ब्राह्मणहरूलाई, हे ब्राह्मणहरू, यस्तो प्रकारले नारद मुनिले भगवान नारायणको मुखारविन्दबाट सम्पूर्ण कुराहरूलाई सुनिसकेपछि भगवान नारायणलाई भन्नुभयो कि हे नारायण भगवान, दानहरूमा अधिक फल दिनेवाला हजुरले काँसको ठुलो कचौरा र थाल हो भनेर भन्नुभयो, त्यो कथाको स्पष्ट कारण बताइदिनुहोस् न। तब नारायण भगवानले भन्नुभयो कि हे ब्राह्मण, धेरै पहिलेको कुरा हो, कुनै समयमा माता पार्वतीजीले पनि पुरुषोत्तम भगवानको यो पुरुषोत्तम महिनामा व्रत गर्नुभएको थियो। त्यति बेलामा उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यो व्रतमा सबैभन्दा उत्तम वस्तु के हो? कुन वस्तुको दान गर्दाखेरि सम्पूर्ण मेरा मनोरथहरू पूर्ण हुन्छन्? जुन दान दिनाले मेरो पुरुषोत्तम महिनाको व्रत पनि पूर्ण होस्, त्यो कुरा भनिदिनुहोस् न। तब भगवान महादेवजीले भन्नुभयो कि हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतविधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा पनि कहीँ पनि उल्लेख गरिएको छैन। हे प्यारी, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नको लागि सम्पुटका आकारको ब्रह्माण्ड दान गर्नुपर्छ। त्यो ब्रह्माण्ड दान नै सर्वश्रेष्ठ मानिएको छ। परन्तु हे सुन्दरी, ब्रह्माण्ड दान दिन त कसैले पनि सक्दैन। यसकारण त्यो ब्रह्माण्डको बदलामा काँसको थालमा त्यसभित्र 30वटा मालपुवा राखेर त्यसलाई काँसकै थालीले छोपेर माथिबाट पहेँलो वा रातो 7वटा धागोले बेरेर मालपुवालाई विधिपूर्वक पूजन गरेर पुरुषोत्तम भगवानको पुरुषोत्तम महिनाको व्रत पूर्णताको लागि विद्वान ब्राह्मणलाई बोलाएर दान दिनु नै सबैभन्दा ठुलो दान हो। ऐश्वर्य छ, धन सम्पत्ति छ र सकिन्छ भने 30वटा थालीमा 30वटै मालपुवा राखेर 30 जना ब्राह्मणलाई नै दान गर्नुपर्दछ। भगवान शङ्करजीको यस्तो वचनलाई सुनेर तब ती पार्वती माताले पनि त्यस्तै प्रकारले 30वटा काँसको थालमा 30-30वटा मालपुवाहरू राखेर विद्वान ब्राह्मणहरूलाई बोलाएर दान गर्नुभयो र अत्यन्त आनन्दसँग रहन लाग्नुभयो। तब नारदजीले भन्नुभयो कि धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा त यो पुरुषोत्तम महिनाको व्रत त साह्रै श्रेष्ठ रहेछ। सम्पूर्ण पापहरूको क्षय यो पुरुषोत्तम महिनाको कथा सुन्नाले मात्र हुने रहेछ भने विधिपूर्वक व्रत र पूजा गर्नेको त फलको बारेमा भन्नु नै के छ र। तब नारदजीले प्रशंसा गर्न लाग्नुभयो कि जो मनुष्य यो भारतवर्षमा जन्म पाएर अत्यन्त उत्तम पुरुषोत्तम महिनाको व्रत र सेवा गर्दैन, जो नम्रतापूर्वक पुरुषोत्तम महात्म्यलाई श्रवण गर्दैन, पुरुषोत्तम भगवानको चरण कमलमा ढोग्दैन, त्यस्तो मनुष्य मनुष्यहरूमा अधम मनुष्य हो। जो मनुष्य पुरुषोत्तम भगवानको सेवा गर्दैन, व्रत गर्दैन, अपमान गर्दछ, त्यस्तो व्यक्ति यदि नारी छ भनेदेखि जन्म जन्मान्तरमा नारी नै भएर विधवा भइरहन्छ। पुरुष छ भनेदेखि पुत्र, मित्र, स्त्री र आफ्ना बन्धुबान्धवहरूको वियोगमा तडपिएर बसिरहन्छ। पुरुषोत्तम महिनामा असत शास्त्र र धर्मविरोधी पाखण्ड शास्त्रहरूलाई सुन्नु पनि हुँदैन र भन्नु पनि हुँदैन। यो पुरुषोत्तम महिनामा अर्काको बिछ्यौनामा सुत्नु हुँदैन र कहिल्यै झुटो कुरा पनि बोल्नु हुँदैन। कहिल्यै पनि अर्काको निन्दा र बदख्वाई गर्ने कार्य पनि गर्नु हुँदैन र अर्काको घरमा पकाएको अन्न पनि खानु हुँदैन। जो व्यक्ति आफूसँग धन हुँदा हुँदै पनि लोभ गरेर त्यो धन दान गर्दैन, त्यो व्यक्ति रौरव नाम गरेको नरकमा जानुपर्दछ। यो लोकमा भारतवर्षमा त्यही पुरुषहरू नै धन्य छन् जो श्रद्धा र भक्तिपूर्वक प्रेमपूर्वक विधिविधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि सेवा गर्दछन्। इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ आदि गरेका विभिन्न राजाहरूले पनि पुरुषोत्तम भगवानकै सेवा गरेर भगवानको सामिप्यतालाई प्राप्त गरेका थिए, गोलोक धाममा जानको लागि सफल भएका थिए। त्यसै कारण समस्त साधनहरूभन्दा श्रेष्ठ रहेको यो पुरुषोत्तम भगवानको व्रत अत्यन्त सर्वश्रेष्ठ रहेको छ। तब सुतजीले भन्नुभयो कि गोवर्धनधारी गोपस्वरूपी गोविन्द भगवानलाई म नमस्कार गर्दछु, म ढोग्दछु। धेरै पहिलेको कुरा हो, कौडिन्य नाम गरेको ऋषिले यसै मन्त्रलाई नै बारम्बार जप्दा जप्दै जप्दा जप्दै यो मन्त्रलाई सिद्ध गर्नुभयो। भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जपेर पुरुषोत्तम भगवानको कृपालाई प्राप्त गर्नुभयो। पुरुषोत्तम महिनामा व्रत बस्ने भएको व्यक्तिले महिनाभरि नै श्यामवर्ण भएका, दुई हात भएको अनि दुवै हातले मुरली समाउनु भएको, टल्कने पहेँलो वस्त्र र पीताम्बरलाई धारण गर्नुभएका राधाका साथ बस्नुहुने पुरुषोत्तम भगवानलाई ध्यान गरेर सम्झिराख्नु पर्दछ। यस्तो प्रकारले जो मनुष्य भक्तिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसले आफ्ना सम्पूर्ण मनोरथहरूलाई पूर्ण गर्दछ। तब सुतजीले भन्नुभयो कि हे तपोधन हो, यो गुप्तभन्दा अत्यन्त गुप्त व्रत जो कोहीलाई पनि भन्नु हुँदैन। मैले कसैलाई पनि नभनेको यो अत्यन्त गोपनीय रहस्य तपाईहरूलाई भनिदिएँ। हे ब्राह्मणहरू, अभिष्ट फल दिने यानि मनोरथ पुरा गर्ने अत्यन्त पवित्र यो पुराणलाई सधैँ आदरपूर्वक सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यका सारा पापहरू नाश भएर जान्छन् भने पुरै पुरुषोत्तम महिनाको कथा सुनेर व्रत बस्नाले त त्यसको महिमालाई वर्णन गर्नको लागि को नै सक्छ र? यसको वर्णन गर्न त हजार जिब्रो भएका शेषनाग पनि असमर्थ नै रहन्छन्। गङ्गा आदि गरेका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ, जुन फललाई प्राप्त गर्न सकिन्छ, त्यो फल पुरुषोत्तम महिनाको माहात्म्य सुन्नाले नै तुरुन्तै प्राप्त गर्न सकिन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जुन पुण्यलाई प्राप्त गर्दछ त्यो फल केवल पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी माहात्म्य श्रवण गर्नाले नै प्राप्त गर्न सक्दछ। पुरुषोत्तम महिनामा पुरुषोत्तम महिनाको माहात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक हुन सक्दछ र शूद्र सबै सज्जनहरूमा श्रेष्ठ हुन्छ। अन्य अरू जो जो पनि किराँत, हुण आदि गरेका जातहरू छन् तिनीहरू पनि पुरुषोत्तमको उत्तम महात्म्यलाई सुनेर मुक्तिलाई प्राप्त गर्न समर्थ हुन्छन्। जो मनुष्य पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर कपडाले बेरेर वस्त्र र दक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान गर्दछ, त्यो आफ्नो तिनै कुललाई उद्धार गरेर स्वर्ग र नरक दुवै ठाउँबाट छुटाएर गोपिनीहरूका साथमा बस्ने भगवान पुरुषोत्तमको दिव्यधाम गोलोकमा जान सफल हुन्छ। ऋषिहरूले सुतजीलाई भन्नुभयो कि हे महाभाग्यमान सुतजी, हजुर अत्यन्त बुद्धिमान हुनुहुन्छ र तपाईँ धन्य पनि हुनुहुन्छ। तपाईँको मुखारबिन्दबाट भगवानका कथारूपी अमृत पिउन पाएर हामी पनि अत्यन्त कृतार्थ भएका छौँ, हामी पूर्ण भएका छौँ। तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई नै पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर फैलिएर जाओस्। जबसम्म विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै पृथ्वी तलमा श्रेष्ठ मुनिहरू रहिरहन्छन्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्तो प्रकारको आशीर्वाद पाएर त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेर दायाँ प्रदक्षिणा गरेर सबैलाई नमस्कार गरी सुत पौराणिक आफ्नो गर्नुपर्ने नित्य सन्ध्याहरू गर्नको लागि भनेर गङ्गा नदीतर्फ प्रस्थान गर्नुभयो भन्ने कथा प्रसङ्गका साथसाथै यो बृहत नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नारायण र नारदजीको संवाद कथा श्रवण फललाई वर्णन गर्नुका साथसाथै यो 31औं अध्यायले सहित भएको यो पुरुषोत्तम माहात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा श्रीकृष्णार्पण।